सानो बहानै भए पनि सुरु गरौँ, एउटा एनाउन्समेन्ट त सुरु गरेर कमसेकम मिडिया जसले मलाई आजसम्म साथ दिइरहेछ र मलाई विश्वास छ सधैँभरि साथ पाइरहेको छु र त्यसमा ढुक्क छु। र एकचोटि भेटघाट गरौँ र म पिक्चरको लागि जाँदैछु भनेर एनाउन्स गरौँ भन्ने मेरो सोचले यो प्रोग्राम अर्गनाइज गरियो र यो अर्गनाइज गर्नुमा मेरो साथीहरूले धेरै हेल्प गर्नुभएको छ। म चाहिँ सुटिङमा व्यस्तताको कारणले मैले त्यति धेरै समय दिन सकिरहेको थिइनँ, मेरो आफ्नै समयको अभावको कारणले गर्दाखेरि म अलिकति तनावमा नै थिएँ। र मैले सोचेँ कि एउटा चलचित्र फेरि पनि बनाउँ। मेरो खास प्लान चाहिँ हरेक वर्ष एउटा दुईवटा चलचित्र आफै मेकिङ गर्नेमा छु र म आफै डाइरेक्टर, म आफै एक्टर भन्ने त्यो कुराहरू छैन। मलाई नयाँ नयाँ ट्यालेन्टहरूलाई लिएर चलचित्र गरौँ, सधैँ एकै किसिमले चलचित्र बनाएर पनि हुँदैन भन्ने सोचले रुद्र चलचित्रको जुन हामीले डिजाइन गऱ्यौँ, सोच्यौँ र यसबाट म आफैले डेब्यु गराउँदैछु एउटा नयाँ नायक यो इन्डस्ट्रीको लागि, कलाकार विश्वलाई र सारालाई, होइन। मैले सोचेँ कि नयाँ कलाकारहरूलाई पनि भित्राउँ, नयाँ ट्यालेन्टहरूलाई पनि भित्राउँ र उनीहरूसँग सहकार्य गरौँ। म आफै नै भिलेन खेल्दैछु यो चलचित्रमा। एउटा रमाइलो कथावस्तु छ, प्रेम कथामा आधारित। अब निखिल उप्रेतीले बनायो भने चाहिँ डेफिनेटली त्यसमा एक्सनको कुरा त आउँछ नै। एक्सनमा हामीले धेरै नयाँ प्रयोग गर्दैछौँ, त्यसले गर्दाखेरि हामीले सुटिङ सेड्युल पनि 50 दिनको राखेका छौँ। अफिसियली 50 डेजको हाम्रो सेड्युल हो। धेरै नयाँ नयाँ ठाउँहरूमा हामी जाँदैछौँ, केही चिजहरू अझ रिसर्चको उसमा पनि छ। योचोटि चाहिँ हामी जोमसोमको दीपावलीसम्मको सेड्युलको लागि हामी जाँदैछौँ। र मैले यतिखेर यो चलचित्र रामजी लामिछाने तपाईँहरूले चिन्नु भयो होला, डिरेक्टर पनि हो, कोरियोग्राफर, ब्याकग्राउन्ड धेरै चिज छ। र मलाई लाग्यो कि अब मलाई नचाउने मान्छेले पिक्चरमा त सबैलाई कन्फर्म नचाइहाल्ने, कोरियोग्राफी उसको मैले धेरै गरेँ र यो चलचित्रमा राम्रो न्याय गर्छ भन्ने पूर्ण विश्वास छ, जुन किसिमले हामीले वर्कआउट गरेका छौँ। बाँकी कुरा त अहिले भन्नुभन्दा रिजल्ट चाँडै नै आउँछ, तर हामी कोसिसमा छौँ धेरै चिज नयाँ प्रयोग गर्ने र नौलो तरिकाले यो रुद्र चलचित्रलाई लिएर आउने उसमा छौँ। अब अरू मैले भन्नुपर्ने कुरा त भन्दा पनि अब यही उसबाटै हामी सायद सवाल जवाफको कुराहरू पनि उठाउँछौँ कि के छ, के गर्नु। म अलिकति डिजाइनको कुराहरू भएन।
भिलेन चाहिँ किन निखेल छ? भिलेन चाहिँ किन?
भिलन चाहिँ भिलन पनि कलाकार नै हो नि, होइन? रियल लाइफमा त मैले भिलन कहिले पनि गरिनँ, तर कुनै कथावस्तुमा म भिलेन गर्दैछु। र वास्तवमा सोच्ने हो भने रावणको नजरमा हेर्दाखेरि राम भिलेन हो क्या, रामको नजरमा मात्रै रावण भिलेन हो, होइन? कसैले म भिलेन हो भनेर इतिहासमा आजसम्म कसैले पनि भनेको छैन, होइन? हिटलरको कुरा गर्यो भने हिटलरले भिलेन भन्ने अलगै छ, अरूले उसलाई भिलेन भन्ने अलगै छ, होइन? भने मेरो चरित्रको त्यो चिज हो। हरेक कथावस्तु जहाँ उठ्छ नि त्यहाँ भिलेन भन्ने साथै पुरानो तरिकाले हाँसेर भिलेन गर्ने कुरा हुँदैन। धेरै सफ्ट फेसहरू, जीवनमा पाएको धोका नै त्यही हो। अक्सर गरी राम्रो अनुहार, सफ्ट फेस र कुल मान्छेले नै ज्यादा भिलेन खेलिरहेको हुन्छ। यो चलचित्रमा मात्रै देख्दै भिलेन भन्ने भने यो भिलेनको पार्टलाई पनि मैले सुरु गर्दैछु। तर मैले कथावस्तुमा भन्नुपर्दा म चाहिँ भिलेन होइन है, तर पात्रको हिसाबले भिलेन भए पनि तर कथावस्तुभित्र पनि म आफूलाई भिलेन मान्न तयार छैन, होइन? यो कथावस्तु हेरेरै थाहा हुन्छ। र भिलेन मलाई मनपर्ने क्यारेक्टर पनि हो, किन भिलेनिजमभित्र धेरै कुराहरू छ। मैले भनि पनि हालेँ, रावणले कहिले पनि स्वीकार गर्नु कि म भिलेन हो र राम हिरो हो भन्ने कुराहरू सब आफ्नो प्रिन्सिपलमा हुन्छ, यो प्रिन्सिपलको कुरा हो। र अर्को कुरा अहिले मलाई याद आयो, मलाई म्युजिक डाइरेक्टरको नाममा पनि एनाउन्स गरियो। मेरो कोसिस हो, हुन सक्ला गाना चाँडै निक्लिन्छ र त्यो यो मेरो कोसिसलाई लौनो कोसिस पनि भन्न सकिन्छ एक तरिकाले। निखिल उप्रेती कहाँ एकछिन धामधुम गरे मान्छे गाना कस्तो होला, तर वास्तविकता यो हो कि हिजोको दिनमा म्युजिकसँगको मेरो लगाव अलगै छ, त्यो मेरो हिडन कुराहरू मात्रै थिए। म फाइटको सिक्वेन्सहरू सोच्दाखेरि पनि म्युजिकमा नै सोच्ने गर्थेँ, मलाई म्युजिक चाहिन्थ्यो, म्युजिक सुन्दै गरेपछि म एक्सनहरू माइन्डमा सोच्ने गर्थेँ। र यो चाहिँ ब्याकमा बसेर ल मैले म्युजिक गरेँ अनि अरू अरूले काम गरिदिरहेको हुन्छ मेरो नाम म्युजिकमा, त्यस्तो पक्कै पनि होइन। हामीहरूसँग त्यो चिजहरू पनि छन्, हामीले जुन तरिकाले म्युजिक तयार गऱ्यौँ, कसरी तयार गऱ्यौँ, होइन, के इन्स्ट्रुमेन्टहरू मैले बजाएँ होला कि के गरेँ होला, त्यो चिजहरू खुल्न बाँकी नै छ। डेफिनेटली त्यो चाँडै नै तपाईँहरूबाट आउँछ, त्यो रमाइलो पार्ट हो।
कस्तो रहला तपाईँको सङ्गीत कस्तो होला?
मेरो म फोक नै मन पराउँछु, लोक गाना नै आधारित छ र त्यसमा केही चिजहरू ब्लेन्ड गर्ने कोसिस गरेको छु मैले, चाँडै नै तपाईँहरूले सुन्न पाउनुहुनेछ। र एउटा कोसिस हो र त्यो यसरी भन्नुभन्दा पनि भिजुअल वाइज नै चाँडै नै त्यो चिजहरू आउँछ। त्यो पार्ट चाहिँ यो कसरी म्युजिक तयार हुन पुगेको थियो र निखिल उप्रेती साइडमा बसेर म्युजिक अरूले गर्नु भएको थियो या ऊ आफै कसरी इन्भल्भ भएर कसरी गरेको थियो, त्यो चाहिँ भिजुअलबाटै हुने कुरा हुँदैन। अहिले चाहिँ बोल्दाखेरि अलिक फोका फोका जस्तो लाग्छ।
भैरव 2 बनाउने कुरा थियो तर रुद्रमा आइपुग्यो नि।
अब भैरवलाई दर्शकहरूले अत्याधिक मन पराउनु भयो भन्ने साथै म तुरुन्तै फेरि अर्को भैरव, फेरि त्यस पछाडि अर्को भैरव, म त्यो चिजलाई चाहिँ त्यति गर्दिनँ। भैरव त मेरो आउँछ नै। भैरव एउटा प्याट्रियोटिक मुभी हो, देशको अवस्था र सिचुएसनसँग जहिले पनि सरोकार राख्छ, त्यसको लागि धेरै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको अध्ययन मैले गरि नै रहेको छु र चाँडै नै आउँछु, तर त्यो टाइम लाग्छ अलिकति आउनुलाई। त्यो बिचमा मैले सोचेँ भैरवको लागि पर्खिनुभन्दा एउटा मेकिङ गरिहालौँ। जुन कथावस्तु हामीले तयार गरेका थियौँ त्यसको लागि नयाँ कलाकारहरूको खोज पनि भयो र हामीले सुरु गऱ्यौँ।
दाइ सुन न एउटा, अब पछिल्लो समय यो अर्ग्यानिक भन्ने फेसन आइरहेको छ, सबलाई मेरो फिल्म अर्ग्यानिक यस्तो यस्तो भनिरहेको छ, तपाईँको फिल्म अर्ग्यानिक हो या त के हो?
हजुर, अब अर्ग्यानिकताको कुरा गर्ने हो भने मैले के भने अर्ग्यानिकताले मैले नबुझ्या हो कि चलचित्र अर्ग्यानिक चाहिँ कसरी हुन्छ होला भन्ने आउँछ। मलाई चाहिँ यस्तो लाग्छ, यदि चलचित्र अर्ग्यानिकको कुरा गर्ने हो भने पोर्न फिल्म मात्रै अर्ग्यानिक चलचित्र हो, किनभने त्यसमा आर्टिफिसियल केही पनि हुँदैन, लगाउनु पर्ने वस्त्र पनि हुँदैन, होइन? र जति पनि छ त्यहाँ अर्ग्यानको खेल हुन्छ र पूर्ण प्राकृतिक हुन्छ। पोर्न फिल्म मात्र अर्ग्यानिक हुन्छ, बाँकी सबै आर्टिफिसियल हो। र म आफै भन्न चाहन्छु मेरो चलचित्र आर्टिफिसियल हो, यसमा अर्ग्यानिकता केही पनि छैन।
निखिल दाई, तपाईँलाई एउटा प्रश्न थियो। नयाँ कलाकारले डेब्यू गर्ने बित्तिकै आम पत्रकारमा र भित्रै भित्रै पनि उनीहरूले पैसा अथवा केही सेयर हालेर डेब्यू गरे हो के भन्ने एउटा त्यो अनुमान रहन्छ। तपाईँको फिल्ममा चाहिँ उसको कति लगानी छ र उहाँको सहाराको ब्याकग्राउन्ड चाहिँ के हो, तपाईँले कसरी उहाँलाई अनुबन्धित गर्नुभयो?
खास पैसा लगानी चाहिँ वास्तवमा यो कुरा बिस्तारै खुलि नै हाल्छ। मैले मेरो कलाकारहरूसँग कसरी पैसा माग्नु, म आफै कलाकार हो, किनभने हिजोको दिनमा पनि मैले पैसा हालेर आएको होइन, पैसा हालेरै कलाकार बन्ने त्यो पनि अवस्था हुन्छ होला, होइन? होइन त भन्न सकिँदैन, किनभने आजकल डक्टर बन्नलाई 40-50 लाख खर्च गर्छन् त एक्टर बन्नलाई चाहिँ किन नगर्ने? सिधै कुरा गर्नुपर्दा यो प्रोफेसनको पनि आफ्नो ठाउँ छ, स्थान छ, यसले नाम दिन्छ, होइन, दाम दिन्छ भने त्यसको लागि। तर यो केसमा चाहिँ होइन, पक्कै पनि म त्यति ठुलो इन्भेस्टर पनि होइन होला। विगतका दिनदेखि मैले चलचित्र बनाएँ, मैले अरूसँग कलाकारसँग पैसा लिएर बनाएको त्यो सायद पास्टमा पनि अहिलेसम्म खुले पनि छैन होला, मिडियाले लेखा पनि छैन, त्यो कुरा होइन पनि। अब ब्याकग्राउन्डको कुरा गर्दाखेरि सारा पनि युके रिटर्न हो र विश्व त युएस रिटर्न भन्न मिल्दैन, युएसमै छ हो, होइन? उसको अध्ययनहरू, उसको कामहरू सबै उतै नै छ। अब झन् बाहिरको भनेपछि त झन् डलरै हाल्यो कि भन्ने क्वेसन पनि यहाँ उठ्ला, होइन? अब पाएदेखि त राम्रै हुन्थ्यो होला, तर त्यस्तो केही पनि छैन। म आफै प्रड्युसर हो यसको, र मलाई मेकिङमा सहयोग गर्ने अरू फ्याक्टरहरू छ, जस्तै गोपालजी हुनुहुन्छ, होइन? उहाँहरूसँग ढुक्कसँग पैसा माग्न सक्छु, ल पैसा अलिकति पाइन्छ हेल्प गरौँ, होइन? त्यो रिलेसन, त्यो चिजहरू छ जुन चिजबाट हामीले फन्ड पाउन सक्छौँ। कलाकारबाट पैसा लिएर त्यो चाहिँ सायद गरिँदैन होला।
कति बजेट हो यो चाहिँ?
यो बजेट हामीहरूले सोचिएको यतिखेर चाहिँ वानको हाराहारीमा छ, सबै पब्लिसिटी सबै गर्दाखेरि 1 CR को उसमा हो, किनभने हामीले सुटिङ सेड्युल नै धेरै लामो राख्दैछौँ, 50 दिनको सेड्युल। अक्सर अहिले 50 दिनमा 25-30 दिनमा चलचित्रहरू बनाउने टाइम छ अहिले, तर हामीले 50 दिनको राख्यौँ, त्यसले गर्दा बजेट त डेफिनेटली माथि जान्छ नै। र यसको केही पोर्सनहरू हामी युएसमा पनि सुट गर्दैछौँ। अब फेरि यसमा पनि कुरा उठ्यो होला, युएसमा सुट गर्न जाँदाखेरि कसलाई लिएर जाने कसलाई छोड्ने भन्ने कुरा, होइन? यस्तो कुराहरू चाहिँ चलिरहेको हुन्छ। हामीहरूलाई त्यो बिजनेस र त्यतातिर कुनै बिजनेस हामी हाम्रै ठाउँमा बहुत प्राउड गर्छौँ र आफ्नो रिलेसन बनिरहोस्, त्यो बाहिरतिर पनि काम भइरहोस् भन्ने सोच हो। हामीले विशुद्ध चलचित्र बनाउनु छ र त्यो चलचित्रको वातावरण एउटा हाइजेनिक वातावरण चाहिँ भइरहोस् भन्ने हाम्रो सोच हो।
निखिल दाई भिलेन हुँदाखेरि निखिल दाईसँग जुझ्ने हिरो त अलिकति बढी सढी भएको हुनुपर्ने हो, अलिक हेर्दै लुडे लुडे हुन्छ। भिलेनले के खान्छ भन्ने खालको।
होइन, हो, यो राइट क्वेसन हो यो चाहिँ। यहाँ कुरा आउँछ भिलेन र हिरोइजमको। हिरो भन्ने साथै जाइन्ट ठुलो हुँदैन, हिरो पनि एउटा प्रिन्सिपलको कुरा आउँछ कि होइन। सिङ्गल पसलीवाला हिरोहरू पनि यो दुनियाँमा धेरै छन् र कति मोटा कलाकारहरूले पनि सिङ्गल पसली भएर हिरोइजमको काम गर्नलाई कति वर्कआउट पनि गरेका छन्। यो प्रेम कथामा आधारित चलचित्र हो। यहाँ जुन तरिकाको अहिले क्वेसन उठ्यो त्यो साँच्ची नै म एकदम पोजिटिभ अब भएँ, किनभने उनीहरू हेर्दैखेरि एकदम कमजोर र सानो देखिन्छन् नि, अनि मेरो भिलेनको कुरा त्यहाँबाट उठ्छ कि, अनि त्यहाँबाट रिस उठ्छ कि, अनि त्यसको कथाहरू बढ्छ भने त्यो व्यक्तिलाई दुःख दिएर हामी त्यो दुःखले कुन हाइटमा पुर्याउने कुरा कथाले देखाउँछ। यो क्वेसन चाहिँ सही होइन। मेरो सिम्पल छन् आर्टिस्टहरू, माया लाग्दछ।
मै छु।
एनी क्वेसन केही छ भने गरिहाल्नु, मलाई पनि गफ गर्नु पर्नु मजा आउँछ हजुर।
टुप्पी कतिको सुहाएको छ दाइ? दाइले टुप्पी कतिको सुहाएको छ आफूले?
टुप्पी त म आफूलाई जे गरे पनि सुहाएको जस्तो नै मान्छु कि एउटा डिजाइन हो र एक्चुअली अहिले जुन देखिरहेको छ त्यो डिजाइन होइन, त्यो लुक्सलाई हामीले आउट गरेको छैनौँ र चाँडै नै बिस्तारै आउट हुन्छ, किनभने आउट हुनुको पनि एउटा मजा होस् न। म यसमा रुद्रको क्यारेक्टर।